स्पोर्टमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। जनता बेचे पनि भूमि मिचे पनि वर्तमान दुई तिहाईको ओली सरकारलाई शोक न सुर्ता भोक्न भकारी भने जस्तो छ। न त चिन्ता छ न त कुनै चासो। अरूलाई के को चिन्ता, घर ज्वाइँलाई खानाकै चिन्ता भने झैँ वर्तमान काङ्ग्रेस एमाले मिलेर बनेको यो गठबन्धनलाई मान्छे बेचेको कमिसन आइपुग्यो, भूमि मिचेको बदलामा आफ्नो कुर्सी र सरकार चाहिँ जोगिनु पर्यो। भिजिट भिसाका नाममा नेपालीहरूलाई बेचेर दैनिक पचासौँ हजार असुल्दा पनि त्यसको छानबिनमा कुनै चासो देखाएको देखिँदैन। नेपालको शिर लिपुलेखमा भारतीय सैनिकहरू परेड खेल्दा पनि आफूलाई प्रो राष्ट्रवादी सम्झने प्रधानमन्त्री केपी शर्मा ओलीले न कुनै ठोस जवाब दिएका छन् न त कुनै प्रतिक्रिया नै दिएका छन्। यता भारतले आफ्नो माइती मान्ने परराष्ट्र मन्त्री आर्जु राणा देउवाले पनि लिपुलेखमाथि भारतले दावी गर्दा चुइक्क एक शब्द पनि बोल्न सकेकी छैनन्। दुई तिहाईको बलियो सरकार देशको पक्षमा दुई शब्द पनि बोल्न सक्दैन भने के नेता ठान्नु यिनलाई, के यिनलाई नेतृत्व मान्नु? हिजो आफ्नै पालामा गुन्जी कुटी नाभी सहितको भूभागलाई समेटेर चुच्चे नक्सा पारित गरेको त्यो एउटा भनौँ न ओली सरकारले आज भने लिपुलेख पास हुँदै भारतले चीनसँग व्यापारको सम्झौता मात्र होइन, भारतको विदेश विभागले नेपालको सो क्षेत्रमा गर्ने दावीलाई तथ्य प्रमाणले नपुग्ने चुनौती दिँदा पनि कानमा तेल हालेर मुखमा तेप तासेर बसेका छन्। हिजोका गुलाम देशहरूले आज समयको एउटा खेल सँगसँगै यो स्वाधीन देशलाई, एउटा ग्रेटर नेपाललाई आज हेपिरहेका छन्, चेपिरहेका छन्। देशको नेतृत्व नै नपुंसक भइसकेपछि सहनु सिवाय अरू गर्न के सकिँदो रहेछ र? एक समय नेपालको संसददेखि भारतलाई सत्यमेव जयन्ते कि शिवमेव जयन्ते भनेर पाठ पढाउने ओली आज भारतले लिपुलेख आफ्नै भनेर दावी गर्दा पनि एक शब्द बोल्न नसक्नुले हिजोको त्यो ओली र आजको यो ओली एकै हुन् भन्नेमा म आफै रणभुल्लमा परेको छु। हुन त ओलीको बोलीको पनि के भरोसा गर्नु र? नेपालमा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भन्ने पनि ओली नै हुन्। कुनै समय रास्वपाका सभापति रवि लामिछानेलाई सहकारीमा कुनै पनि प्रमाण छैन, संलग्नता छैन भन्ने पनि ओली नै थिए। अनि विद्यादेवी भण्डारीलाई नेपाली राजनीतिमा आउनु कुनै ठुलो विषय होइन, सामान्य विषय हो भन्ने पनि ओली नै थिए। तर आज यिनै ओलीले रवि लामिछानेलाई सहकारी ठग करार गरिरहेका छन्। विद्या भण्डारीलाई एमालेको सदस्यता समेत छैन भन्न समेत पछि परेका छैनन्। ओली जस्तो अस्थिर बोली र एउटा भनौँ न त्यो चञ्चल मानसिकता भएको नेता सम्भवतः नेपालमा पहिलो हुनुपर्छ, किनकि मैले निराधार रूपमा लागेको आरोप होइन दर्शकबिन, यो ओलीको विगतको हरकत र बेहोराले त्यसलाई, उनको त्यो छविलाई बिम्बित गरिरहेको छ। नपत्याए हेर्नुहोस्, समय समयमा छेपारोले रङ फेरे जस्तो कुरा फेर्ने ओलीको व्यक्तित्व हिजोदेखि आजसम्म अझै पनि उस्तै छ। बरु कुकुरको पुच्छर सिधा होला, तर ओलीको बानी र बोली भने सुध्रिने कुनै सुरसार छैन। यो हेरौँ हाम्रा प्रधानमन्त्री देशको दोस्रो ठुलो दलको अध्यक्ष केपी शर्मा ओलीको दुई जिब्रे बोली अबको क्रममा जस्ताको तस्तै।
गृहमन्त्रीको बारेमा छानबिन गर्नको लागि संसदीय समिति माग गरिरहेछ नि।
कसले मुछ्यो? कसले मुछ्यो?
काङ्ग्रेसको पोखरामा पीडितहरूले जाहेरी दिनुभएको छ भन्ने कुरा।
पोखरामा चाहिँ अहिले आग्रह पनि गर्छु
अब काङ्ग्रेसले संसदीय समिति माग गरिरहेको छ, त्यो बन्छ त?
बन्न कसरी के का लागि बन्ने, त्यो सम्भवै छैन, त्यो सम्भव छैन।
छानबिन।
लाखौँ जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौँ व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौँ व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। कुन एउटा युवालाई पत्रकारिता गर्दा गर्दै राजनीति गर्न मन लाग्छ, ठिकै छ, राजनीति गर्छ नि त, उम्मेदवार भएका छन्, ठिकै छ। तर उनलाई भोट दिएर त्यस्ता मान्छेहरू यहाँ पनि आएका हुन सक्छन्। मैले त धेरै बुझेको पनि छैन। स्वतन्त्र हुँ भन्ने आएका होलान्, कोही घन्टी बजाउँदै आएका होलान्, कोही लौरो टेक्दै आएका होलान्, कोही के गर्दै आएका होलान्, कोही चापाकल, कोही के। अनि तिनले गर्ने के हुन् त? यो केटाकेटीको खेल त होइन नि।
अलिकति छलफल त्यस्तो धेरै गरिरहनु पर्ने विषय होइन।
पूर्ण पाठ अदालतको पूर्ण पाठ नआइकन हुँदैन भन्ने।
पूर्ण पाठ किन चाहियो? पाठ भइसक्यो, कण्ठ गर्ने हो पूर्ण पाठ, किन चाहियो पूर्ण पाठ?
रवि लामिछानेको, जुन रवि लामिछाने पहिले नै आफ्नो स्ट्याटस सार्वजनिक गरिसकेका हो। दोस्रो, यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या होइन।
ढोका खुला देखेर फुत्त पस्या, त्यस्तो होइन। निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यस बेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको उम्मेदवार हुन पाउँछ, वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि छानेको।
पूर्व राष्ट्रपतिको हैसियतले निष्क्रिय बस्ने भन्दा कुनै हिसाबले सक्रिय हुनुहोस्, या सामाजिक क्रियाकलापमा सक्रिय हुनुहोस् या पोलिटिकल कार्यमा सक्रिय हुनुहोस्। हुनु हुँदैन भन्ने बेकारको कुरा हो, यो उहाँको खुसीको कुरा हो नि। राजनीति भनेको कसैले गर्न पाउँदैन भन्ने पनि कुरा हुन्छ, कसैले पनि राजनीति गर्न पाइँदैन भन्ने कुरा हुँदैन। पूर्व राष्ट्रपति कसैलाई काङ्ग्रेसको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, अर्को पार्टीको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, एमालेको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ। राष्ट्रपति नभएका बेला, राष्ट्रपति हुनुभन्दा पहिले पनि राजनीतिमा हुनसक्छ, राष्ट्रपति भइसकेपछि पनि राजनीतिमा हुनसक्छ।
राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो, परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको, फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्क्याएर रसिद लिएर त हुँदैन नि त। त्यत्रो राष्ट्रपति भएको मान्छे होला, कर्मचारीले त रसिद काटिदिन्छ नि त, त्यसरी लिने होइन। राष्ट्रपतिले उहाँले छोडेको सदस्यता तपाईँहरू सबैलाई थाहा छ, छोडेको सदस्यता नवीकरण हुँदैन, भइरहेको सदस्यता मात्रै नवीकरण हुन्छ। जननेता मदन भण्डारीका अर्को वर्ष आउने जन्मदिन मनाउन अहिलेदेखि पार्टी कार्यालय कि कार्यालय खोल्नुपर्छ। अर्को वर्ष आउने असार 14 गतेको जन्मदिन मनाउनका लागि अहिलेदेखि पार्टी कार्यालय खोलेर पार्टीका विरुद्धमा क्रियाशील हुने, भित्रभित्र क्रियाशील हुने र असन्तुष्ट रहेका त्यस्ता तत्त्वहरूलाई भेला गरेर भने जन्मदिन मनाउने भन्न पर्छ। अहिलेदेखि पार्टी कार्यालय खोल्न पर्छ। त्यसकारण यो उहाँको तरिका ठिक नभएको हो।
एउटा चोर घरभित्र पसेछ, अँध्यारामा भाँडा ट्याङ्ग्राङ्ग ठोकिएछ। भाँडा ठोकिएपछि घरवालाले चोर आयो कि क्या हो भने म्याउ गरे चोर बिरालो पो रहेछ भन घरवाला। एकछिनपछि फेरि यसो चल्ने बित्तिकै अँध्यारो थियो, फेरि भाँडा त ट्याक्राक्क ठोकिने मात्रै होइन, धेरै गर्लाम गुर्लुम भएपछि उठेर हेर्दा त के को बिरालो हुनु, म्याउ त गर्दै थियो, तर घरवालाले टर्च बालेर यसो हेर्दा त ढाडे।
यो अलिकति इको भयो, त्यो इकोलाई अलिकति घटाउँ त, कहाँ छ सिस्टम? अलिकति बढी इको भएको छ उताबाट।
फलामलाई खियाले सिद्धाए जस्तो ओलीलाई उनकै घमण्ड र बोलीले सिद्धाउँदै लगेको देखिन्छ। नेता भनेको दिवंगत भए पनि अमर रहनुपर्छ, सशक्त आवाज र प्रखर नेताका रूपमा परिचित हुनुपर्छ। दिवंगत मदन भण्डारीको भाषण आजको पुस्ताले पनि मन लगाएर सुन्ने गर्छन्। उनीप्रति एक सम्मान भाव हालसम्म पनि अझै जिउँदो छ, त्यो बरकरार छ। तर केपी शर्मा ओली सत्ताको नेतृत्व सम्हाल्दा पनि उनीप्रति न त युवाहरूको चासो छ, न त नागरिकको कुनै उत्साह छ। बरु ओलीलाई हाँसो, व्यङ्ग्य र मजाकका रूपमा उडाइरहेको त्यो देखिन्छ। के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने जस्तै हाल ओली उनकै स्वभाव र शैली र बोलीका कारण एक्लो मात्रै भएका छैनन्, अलोकप्रिय पनि बन्दै गइरहेका छन्। ओलीको दम्भ र निरङ्कुशताले एमाले भित्रै पनि रुष्ट समूहहरू झाँगिँदै गएको देखिन्छ। सत्ता सहयात्री दल काङ्ग्रेस भित्रै पनि एक खेमा ओलीदेखि असन्तुष्ट देखिन्छ। ओली अब आफ्नो सत्ता र कुर्सी बचाउन अन्तिम प्रयास स्वरूप चीन र भारत भ्रमण गर्दैछन्। भ्रमणमा ओलीले लिपुलेखको बारेमा बोले भारतले सरकार ढाल्ने देखिन्छ भने नबोले चौतर्फी विरोध हुने पक्का छ। चुच्चे नक्सा ओलीका लागि हाल ननिल्नु नओकल्नु भएको छ। कर्मको फल भोग्नै पर्छ भने झैँ तानाशाही र ज्यादतीको सीमा नागेको ओली नेतृत्वको यो सरकार अब ढलपलको अवस्थामा पुगेको छ। सम्भवतः ओलीको यो कार्यकालको मैझाडु भारत भ्रमणमा गएर हुने जस्तो देखिन्छ। अब वर्तमान सरकारको आयु धेरै देखिँदैन। देशभित्रै पनि सरकार विरोधी आन्दोलनहरू सुरु भइसकेका छन् भने सत्तापक्ष दलहरू पनि त्यसमा पनि मतभेद चुलिएको छ। पछिल्लो क्रममा काठमाडौँका सहरहरूमा बढेको सरकार विरोधी आन्दोलनहरूको फेरिस्त सहित तयार पारेको एक रिपोर्ट हेरौँ अबको क्रममा जस्ताको तस्तै। खै 2081 असार 17 को 7 बुँदे सहमति, 2/3 सरकार छ तर शून्य छ उपलब्धि। संविधान संशोधन र आर्थिक समृद्धिको नारा दिएर गत वर्ष असार 17 गते रातारात बनेको काङ्ग्रेस एमाले गठबन्धनको 2/3 सरकारले एक वर्ष पुरा भइसक्दा पनि 2 कौडीको काम गर्न नसकेको भन्दै सडकदेखि सदनसम्म चर्को आलोचना सुरु भएको छ। विचार र एजेन्डा नै नमिल्ने देशकै प्रमुख दुई ठुला दलको अस्वाभाविक मिलनले देशमा केही परिवर्तनको बीजारोपण हुने भन्नेमा नेपाली जनता आशावादी थिए। तर एमाले काङ्ग्रेसको बलियो सरकारले देश र जनताको हितभन्दा बिचौलिया र दलालहरूलाई प्रफिट हुने काम गरेको चरम गुनासो बढ्दो क्रममा देखिन्छ। बहुमतको दम्बले उन्माद प्रधानमन्त्री ओली र उनका क्याबिनेटका मन्त्रीहरू विभिन्न काण्ड र विवादमा मुछिएका देखिन्छन्। एक वर्षसम्म जनताले केही गर्छ कि भनेर कुरे पनि बहुमत सहितको बलियो सरकारले वर्ष दिनमा माखो पनि नमारेपछि आक्रोशित भएर जनताहरू सडकमा आउन थालेका छन्। वर्षा सुरु भएसँगै केही मत्थर भएको सरकार विरोधी आन्दोलन बर्खा कम भएसँगै पुनः सडकमा जुर्मुराएका छन्। आफ्नो फसलको उचित मूल्य नपाएको गुनासो गर्दै किसानदेखि नेपाली भूमि मिचिँदा समेत राज्य लाचार भएको मुद्दा बोकेर सडकमा नागरिकहरू उत्रिएका छन्। शिक्षक, चिकित्सक, कबाडी व्यवसायी लगायत आधा दर्जन रुस्त सङ्घ सङ्गठनहरू सरकार विरोधी कार्यक्रमसहित सडकमा उत्रिएका छन्, जसलाई हामी बुदागत रूपमा प्रस्तुत गरेका छौँ। नम्बर 1, शिक्षकहरू पुनः आन्दोलनमा। शिक्षाको ज्योति छर्ने शिक्षकहरू नै सडकमा उत्रिनु पर्छ भने त्यो देशको शासन व्यवस्था कस्तो होला ठम्याउन मुस्किल पर्दैन। 2028 सालको शिक्षा ऐनलाई विस्थापित गर्ने गरी 54 वर्षपछि आएको विद्यालय शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै सामुदायिक विद्यालयका शिक्षक र निजी विद्यालयका सञ्चालकहरू नै सडकमा उत्रिएका छन्। विद्यार्थी बोक्ने सवारी साधन लिएर सुरु गरेको सडक प्रदर्शन अहिले राजनैतिक दलको कार्यालय घेराउसम्म पुगेको देखिन्छ। शिक्षक महासङ्घले बुधबार सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा 2 घण्टा धरना दियो। यसैगरी बिहिबार सत्तारूढ दल नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासल, शुक्रबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा 2 घण्टा धरना बस्ने कार्यक्रम तय गरेको छ। राजनैतिक दलको केन्द्रीय कार्यालय हुँदै भदौ 20 गतेसम्म पालिका र जिल्ला तहमा समेत 2 घण्टा धरना दिने कार्यक्रम तय गरेको देखिन्छ। यसो गर्दा पनि माग सम्बोधन नभए भदौ 21 गतेदेखि दोस्रो चरणको कडा सशक्त आन्दोलन गर्ने महासङ्घले चेतावनी दिएको छ। सामुदायिक विद्यालयका शिक्षकहरूको आन्दोलन विद्यार्थीको गुणस्तरीय शिक्षा र शिक्षकको सम्मानको लडाईँ भएको भन्दै तत्काल शिक्षा विधेयक सच्याउनु पर्ने उनीहरूको माग छ।
सामान दिँदा दिँदा हामी नै सक्ने लागिसक्यो। हामी सक्ने हो भने बालेन तिमीलाई पनि सकाउने हो, यो कुरा याद गर। तिमीलाई र तेरो राजु पाण्डेलाई यही टोलीले हामीलाई सकाउँछु भने तेरो महानगरमा चिरेर माथिबाट ल्याएर तल रोडमा घिसार्नेछौ। अहिले आउँदैछौ हामी।
गत चैतमा शिक्षा विधेयकको माग गर्दै 29 दिन लामो सडक आन्दोलन गरेका शिक्षकहरू अहिले यसअघि सरकारसँग भएका सहमतिहरू कार्यान्वयन हुनुपर्ने मागसहित फेरि आन्दोलित बनेका हुन्। निजी विद्यालयका सञ्चालकहरूले 15% सम्म पूर्ण छात्रवृत्ति दिनुपर्ने र विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइने प्रावधान विधेयकबाट हटाउनु पर्ने माग राखेका छन्। शैक्षिक क्षेत्र सुधारको मानक बन्ने दावी गरिएको विधेयक सदनमा पुग्ने बित्तिकै विवादको भुमरीमा फसेको छ, जसका कारण यो विधेयक राजनैतिक दाउपेचको शिकार बन्न सक्ने सम्भावना बढ्दै गएको देखिन्छ। नम्बर 2, उखु किसानको आन्दोलन। उखुको उचित मूल्य पाउनुपर्ने माग गर्दै विभिन्न जिल्लाबाट काठमाडौँ आएर उखु किसानहरूले सरकार विरोधी आन्दोलन गरिरहेका छन्। किसानले गत आर्थिक वर्षको पाउनुपर्ने अनुदान रकम भुक्तानीको माग गर्दै 8 भदौदेखि माइती घरमा धरना जारी राखेका छन्। उखु उत्पादन महासङ्घ सङ्घर्ष समितिले आह्वान गरेको आन्दोलनमा किसानहरूले प्रति क्विन्टल 70 रुपैयाँका दरले बक्यौता भुक्तानी माग गरिरहेका छन्। त्यस्तै आर्थिक वर्ष 2081-82 मा बिक्री भएको उखुको 1 अर्ब 60 करोड तत्काल भुक्तानी गर्नुपर्ने उनीहरूको माग छ। यसका साथै मूल्य निर्धारण गर्दा कृषकहरूलाई सहभागी गराउनुपर्ने, उखुको अनुदान भुक्तानी गर्नुपर्ने, उखुमा लगाएको कर खारेज गर्नुपर्ने लगायतका माग राखेका छन्। किसानको आन्दोलनमा सत्ता पक्ष प्रतिपक्ष दलका नेताहरूले पनि साथ समर्थन जनाइरहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ लगायतका नेताहरू उखु किसानको आन्दोलनमा पुगेर ऐक्यबद्धता जनाएका छन्।
70 रुपियाँ भने ठुलो कुरै होइन, 70 रुपियाँ प्रति क्विन्टल दिने भन्ने थियो, त्यो पनि तपाईँले पटक पटक कति आन्दोलन गरेर मलाई थाहा छैन।
कति तपाईँले जुत्ता फटाउनु भएको छ, कति चाहिँ दुःख गर्नुभएको छ, त्यो भयो, त्यो पनि घटाएर 35 अरे, अनि त्यो पनि समयमा नदिने अरे, अनि उहाँहरूले एक लफी गरे, यसरी मिल्छ? यो त सिधै बदमासी र ठगी भएन। त्यसैले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो अभियान जायज छ, तर यसरी तपाईँहरू जुन दुःख पसिना मेहनत गर्ने किसानहरू यहाँ आएर यो अप्ठ्यारो अवस्थामा यसरी समय व्यतीत गर्नु बडो दुःखद छ।
सरकारलाई म भन्न चाहन्छु, कृषि मन्त्रीज्यूलाई, त्यस्तै अर्थमन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई, यहाँ धेरै दिन, अब एक दिन पनि उखु किसानहरूलाई यो विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थिति अन्त गर्नु पर्यो। छिटोभन्दा छिटो यथावत पहिला जत्तिकै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने घोषणा गरेर त्यसलाई तुरुन्तै भुक्तानीको व्यवस्था मिलाउन म जोरदार माग गर्न चाहन्छु।
नम्बर 3, कबाड व्यवसायहरूको आन्दोलन। आफूहरूले राज्य संयन्त्रमा दर्ता गरेर कर तिरेर पनि व्यवसाय सञ्चालन गर्न नपाएको भन्दै कबाड व्यवसायहरू सडकमा आन्दोलित छन्। हजारौं सङ्ख्यामा कबाड व्यवसायहरू सडकमा उत्रिएर काठमाडौँ महानगरपालिकाको विरोध गर्दै केन्द्र सरकारको ध्यानाकर्षण गराएको देखिन्छ। राष्ट्रिय झन्डा बोकेर प्रदर्शनमा सहभागी कबाड व्यवसायहरूले आफूहरूले निर्वाध रूपमा आफ्नो व्यवसाय गर्न पाउनुपर्ने माग राखिरहेका छन्। सर्वोच्च अदालतको आदेश विपरीत काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले कबाड व्यवसायमाथि ज्यादती गरेको भन्दै उनीहरू आन्दोलनमा उत्रिएको बताएका छन्। उनीहरू आक्रामक रूपमा काठमाडौँ महानगर प्रमुख बालेन शाहप्रति खनिएको देखिन्छन्। नम्बर 4, लिपु लेखको पक्षमा आन्दोलन। नेपालको शिर लिपु लेखमा दुई छिमेकी मुलुक भारत र चीनले नेपाली भूमि लिपु लेख पास हुँदै व्यापार गर्ने सहमति गरेपछि नेपालमा तरङ्ग पैदा भएको छ। नेपाली भूमिमाथि दुई छिमेकी मुलुकहरूको ज्यादतीको विरोधसँगै कूटनैतिक पहल गर्न सरकारमाथि थप दबाब उत्कर्षमा पुगेको छ। तर आफ्नो भूमिमाथि विदेशीले धावा बोल्दा आधिकारिक रूपमा कुनै पनि दल र नेताले विरोध जनाउन सकेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओली यही भदौ 14मा चीन र भदौ अन्तिम साता भारतको औपचारिक भ्रमणमा जाँदैछन्। चीनमा हुने साङ्घाई कोअपरेसनको कार्यक्रममा चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग साइडलाइन वार्ता हुने अपेक्षा गरिएको छ। भदौ अन्तिम साता बोधगयामा ओली र मोदीबीच द्विपक्षीय वार्ता तय भइसकेको छ। अर्थात् प्रधानमन्त्री ओलीले आसन्न दुई भ्रमणको पूर्व सन्ध्यामा दुई मुलुकले नेपाली भूमि हुँदै गरेको व्यापार सम्झौतालाई खारेज गराउने ल्याकत राख्लान् भन्नेमै प्रश्न उब्जिएको छ। तथापि खुट्टा नकमाई यो विषयमा डटेर संवाद गर्नुपर्ने दबावमा ओली देखिन्छन्। तर ओली भने सर्प पनि नमर्ने, लट्ठी पनि नभाँचिने, अर्थात् कुर्सी पनि जोगिने, छिमेकी पनि नचिडिने रणनीतिमा देखिन्छन्। ओलीले प्रेस विज्ञप्ति र कूटनैतिक नोटको चिरकटो फालेर यो विषयलाई सकेसम्म सामसुम बनाउने रणनीतिमा देखिन्छन्। भारत विरुद्ध विष वमन गरेर राजनीतिमा स्थापित प्रधानमन्त्री ओली अहिले अक्क न बक्कको अवस्थामा पुगेका छन्। बल्ल बल्ल जुरेको भारत भ्रमणमा बाधा उत्पन्न नहोस् भनेरै उनको मौनता साधिएको बुझिन्छ। यो मामिलामा उनको बोली फुटेको छैन। भारत निकट मानिने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा पनि यो विषयमा चुइक्क बोलेका छैनन्, जसले ओली र आर्जुको दोहोरो चरित्रलाई उदाङ्गो पारेको छ। उनीहरूको खोक्रो राष्ट्रवादलाई छर्लङ्ग बनाएको देखिन्छ। नम्बर 5, इम्बोस्ट नम्बर प्लेटले सरकारको चर्को विरोध। इम्बोस्ट होइन एम्बुस्ट हो भन्दै सरकारले तयारी बिना नै असोज 1 गतेदेखि अनिवार्य गर्ने भनेको इम्बोस्ट नम्बर प्लेट चौतर्फिक विरोध र आलोचनापछि सरकारले आफ्नो अनुकूलतामा जडान गर्नु भन्ने सूचना निकालेको छ। सरकारले स्मार्ट लाइसेन्स समेत दिन नसकेको अवस्थामा इम्बोस्टका नाममा जनताबाट रकम असुल्ने र दुःख दिन खोजेको भन्दै चौतर्फिक विरोध भइरहेको छ। सामाजिक सञ्जालदेखि सडकसम्म आवश्यक पूर्वाधार बिना नेपाली भाषा प्रयोग नगरी अति उच्च मूल्यमा कमिसनको चलखेलमा इम्बोस्ट नम्बर प्लेट जबरजस्ती लादेको गुनासो बढ्दो क्रममा देखिन्छ। सीमित व्यक्तिहरूलाई लाभ पुग्ने गरी बिना पूर्वाधार तयारी इम्बोस्ट जडान गर्न लागि भन्दै जनस्तरबाट यसको विरोध भएपछि यातायात व्यवस्था विभागले सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट तत्काल जडान नगरे जरिवाना नलाग्ने मंगलबार स्पष्ट पारेको छ।
भारतमा मोटरसाइकलमा इम्बोस नम्बर जडान गर्ने शुल्क कति छ भन्दा नेपाली रुपियाँ करिब 800 रुपियाँ छ, भारतीय रुपियाँ 500 रुपियाँमा चाहिँ त्यो जडान शुल्क हुन्छ। बङ्गलादेशमा पनि त्यही हाराहारीको शुल्क छ, तर नेपालमा नेपाल सरकारले के सूचना जारी गर्यो भन्दाखेरि मोटरसाइकलको शुल्क 2500 रुपियाँ, कारको शुल्क 2800 रुपियाँ, जबकि भारतमा 800-900 रुपियाँ छ।
नेपाली नम्बर हेर्नु त कति राम्रो, चिटिक्क परेको, तर इम्बोस नम्बर हेर्दाखेरि छ नि कतै पश्चिमा र दक्षिणबाट चोर्नु आएको हो कि नेपालमा?
पकेटमार र चोर लुटेरा हिँडेको हो कि तस्करी हिँडेको हो कि देखिन्छ। हाजिरी छन् चढाएर आएको, फेरि 15 गते भनेछ, पिर छैन। मामाले लगे पनि इम्बोस नम्बर अब म भाँचेर फाल्छु, जसको गाडीमा हुन्छ भाँचेर फाल्छु। मेरो देवनगरी र मेरो नेपाल आमा म बेच्न दिन्न, हामी बेच्न दिँदैनौँ।
नम्बर 6, डाक्टर गोविन्द केसीको सत्याग्रह तयारी। प्राध्यापक डाक्टर गोविन्द केसीले यही भदौ 15 गते आइतबारदेखि सत्याग्रह सुरु गर्ने भएका छन्। मेडिकल शिक्षा सुधारका लागि लामो समयदेखि सत्याग्रह लगायत दबावमूलक अभियान चलाउँदै आएका केसीले पुनः सत्याग्रह सुरु गर्ने घोषणा गरेका छन्। सरकारले हालै निजी मेडिकल कलेजहरूमा सिट बढाउने निर्णय गरेकोमा उक्त निर्णय फिर्ता लिन माग गर्दै आएका केसीले फिर्ता नभएपछि सत्याग्रह गर्न लागेका हुन्। सरकारी कलेजमा सिट बढाउनु पर्नेमा निजीमा बढाइएको भन्दै सरकारको निर्णयको चौतर्फी आलोचना भइरहेको बेला गोविन्द केसीले सत्याग्रहको तयारी गरिरहेका छन्। नम्बर 7, जसपा नेपालको भूमि विधेयकको विरोधमा प्रदर्शन। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले भूमि विधेयकको विरोधमा उत्रिएको छ। पार्टी केन्द्रको निर्देशन अनुसार देशव्यापी विरोध प्रदर्शनमा उत्रिएको बिहिबार जसपा नेपालको नेवा राष्ट्रिय समितिले विधेयक विरुद्ध काठमाडौँमा प्रदर्शन गरेको छ। भूमि सम्बन्धी विधेयक मुलुक र जनताको हितमा नरहेको, भूमाफिया जग्गा दलालको हित हुने गरी रहेको जसपाको निष्कर्ष छ। भूमि विधेयक अहिले संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट पारित भइसकेको छ। वन बचाऊ मधेसलाई मरुभूमिकरण हुनबाट जोगाऊ भन्ने अभियानका साथ 15 गतेबाट विरोध प्रदर्शन गर्ने तय भएको जसपाले बताएको छ। दुई ठुला दल मिलेर बनेको दुई तिहाईको बहुमतयुक्त सरकारले पनि जनभाव अनुसार काम गर्न नसक्दा नागरिकहरूमा चरम निराशा छाएको छ। बारम्बार अल्पमतमा पर्दै अस्थिरता भोगेको नेपालले दुई प्रमुख दलको मिलनले ठुलै परिवर्तनको आशामाथि ओली नेतृत्वको दुई तिहाईको सरकारले तुषारापात गरेको देखिन्छ। जताततै सरकार र नेतृत्वप्रति चरम आक्रोश र निराशा छाएको देखिन्छ। ओली देउवा जहाँ पुग्छन् त्यहीँ विरोधका नारा गुन्जिन्छन्। पछिल्लो क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतासँगै राजावादीहरू पनि जुर्मुराइरहेका देखिन्छन्। दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियान पनि हाल सूक्ष्म रूपमा आन्तरिक तयारी गरी ठुलै आन्दोलन गर्ने तयारी गरेको देखिन्छ। सहकारी प्रकरणमा सत्ता पक्षलाई उन्मुक्ति, सत्ता बाहिरकालाई कारागार पुर्याएर सहकारी पीडितहरूको समस्या पनि जिउका तिउ देखिन्छ। उनीहरू पनि बर्खा सकिएसँगै आन्दोलनमा जाने तयारी गरेको देखिन्छ। अबको केही दिनभित्र सिङ्गो देश नै आन्दोलनमय हुने देखिन्छ भने आन्तरिक देशभित्र घेराबन्दीमा परिरहेको ओली सरकार विदेशी र छिमेकीको पनि तारो बन्ने गरेको छ। यसले अब वर्तमान दुई तिहाईको सरकार केही समयमै सिसाको घर ढलेसरी गर्लम्मै ढल्ने सम्भावना प्रबल देखिन्छ। न त विचार मिल्ने न त संविधानले नै दिने प्रमुख दुई ठुला दलहरूको मिलन आखिर के का लागि रहेछ त? यो एक वर्षमा जन जनले बुझिसकेका छन्। ओली देउवाको हातमा दुई तिहाईको बहुमत, बाँदरको हातमा नरिवल भने झैँ भएको छ। सरकार र कुर्सी ओगटेर राखेका छन्, तर जुन रूपमा यसको प्रयोग गर्नुपर्ने हो त्यसो हुन सकेको छैन। न त संविधान संशोधन भएको छ, न त जनमुखी कामहरू नै भएका छन्। आफूलाई जोगाउने र आफ्नालाई भागबन्दा गर्ने बाहेक अन्य काम यो सरकारले गरेको देखिँदैन। कामभन्दा काण्ड गर्नमा माहिर वर्तमान दुई तिहाईको सरकार मर्ने बेलामा कमिलाको पनि प्वाख पलाउँछ भने चाहिँ अब दिनगन्ती सुरु भएको देखिन्छ। चीन र भारत भ्रमणपछि सरकारको तथास्तु हुने लगभग लगभग पक्का जस्तो देखिन्छ, किनकि सरकार टिक्ने लगभग लगभग सबै आधारहरू ध्वस्त भइसकेका छन्। दुःख र दुर्भाग्यको विषय त दुई तिहाईको बहुमतको सरकार हुँदा पनि स्थिर सरकार र भनौँ न देशमा आमूल परिवर्तन लिएर आउन सकेन। यो एउटा नेपाल र नेपालीका लागि दुर्भाग्यपूर्ण हो। हस् दर्शकबिन, आजलाई यति नै। मसँगै सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।